एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईँले Facebook page FM plus 89.1 megahertz Gauradah Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ वडाका पछिल्ला गतिविधि तथा तत्काल हुने योजना कार्यक्रममा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। गौरादह एकका वडा अध्यक्ष नगेन्द्र भण्डारीले वडाका विभिन्न योजना तथा कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा गौरादहको महत्त्वपूर्ण योजनाको रूपमा हेरिएको गौरादह पोखरीको योजना अगाडि बढेको छ। गौरादह पोखरीलाई आकर्षक एवं पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना अन्तर्गत काम सुरु भएको हो। प्रदेश सरकारले पर्यटन क्षेत्रमा छुट्याएको बजेटको ठूलो हिस्सा यो योजनाका लागि छुट्याएको छ। अर्थात् कोशी प्रदेशमा पर्यटन क्षेत्रमा छुट्याइएको यो सबैभन्दा ठूलो महत्त्वपूर्ण बजेट हो। यो विषयमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। गौरादह पोखरीको योजना अगाडि बढेको सम्बन्धमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिका वार्ड नम्बर 1 को वडाध्यक्ष। हामी गौरादहको ऐतिहासिक नामसँग र गौरादहको पहिचानसँग जोडिएको गौरादह पोखरी लामो समयदेखि गौरादहवासीको आशा, अपेक्षा र प्रतीक्षा र कहिलेकाहीँ केही विवादास्पद कुराहरू पनि आउने र धेरै नेता र स्थानीय नेतृत्वहरूको टिक्का टिप्पणी हुने विषय पनि बनेको थियो र यो पोखरी यो वर्षदेखि हामीले निर्माण गर्न थालेका छौँ। केही वर्ष अगाडि गौरादह नगरपालिकाले तयार गरेको डिपिआरको जगमा टेकेर र त्यो डिपिआरलाई समय सापेक्ष केही संशोधन सहित आर्थिक वर्ष 2080-81 मा प्रदेश सरकारले जुन बेला यसै प्रदेशबाट निर्वाचित भएर जानुभएका माननीय हिक्मत कार्की मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यो बेला उहाँकै विशेष पहलमा 4 करोड रुपियाँ विनियोजन भएको थियो पर्यटन मन्त्रालय मार्फत। उहाँको सरकार बिचमै हटिसके पछाडि अर्को सरकार फेरि पुनर्निर्माण भयो र बजेट निर्णय हुनलाई केही समय लाग्यो र ठेक्का टेन्डर प्रक्रियाबाट यो काम अहिले शुभारम्भ भएको छ। ई बिडिङ प्रक्रियाबाट चाहिँ यसको ठेक्का प्रक्रिया सुरु भएको छ र चैत 20 गते यसको सम्झौता भएर त्यसको 5-7 दिनदेखि पछाडि एउटा डिजे सनराइज भन्ने कम्पनीले जो जेबी गरेर चाहिँ ठेक्का टेन्डर पारेको छ र यसले वैशाखको सुरुदेखि युद्ध स्तरमा काम थालेको छ र गौरादहवासीले आशा अपेक्षा गरेको र गौरादहको पहिचानसँग जोडिएको पोखरी अब बन्छ कि भन्ने एउटा आशा जगाएको छ। र म के आग्रह पनि गर्न चाहन्छु भने अब यसको काम रोकिँदैन, निरन्तर अगाडि बढेर जान्छ। र यो 4 करोड बजेटमा ठेक्का प्रक्रिया जाँदा केही बिलो गएर अहिले भ्याटसहित 3 करोड 6 लाख रुपियाँमा ठेक्का लागेको छ र भ्याट कटाएर अहिले इस्टिमेटमा जे आएको छ त्यो 100% काम हुँदाखेरि 2 करोड 68 लाख रुपियाँ पैसा विनियोजन हुन्छ 100% काम हुँदाखेरि। अब यसको काम भर्खर सुरु हुँदैछ, काम कति हुन सक्छ त्यसको मूल्याङ्कनको आधारमा भुक्तानी हुनेछ। र अहिले यो गौरादह पोखरीको जुन हामीले बाउन्ड्री गरेको घेराभित्र वरिपरि 33 फिटभन्दा बढी, केही ठाउँमा अलिकति बढी हुन्छ र घटेमा पनि 33 फिटको बाटो वरिपरि सबैतिर बन्नेछ र यो धेरै काम भइसकेको छ। र त्यो बाटोको सबै साइडमा लन्चिङसहित छड्के भएर स्लोपमा चाहिँ ढुङ्गा तारजाली सबैतिर बन्नेछ र केही ठाउँमा वालको काम, घेराबाराको काम हुनेछ भने पोखरीको एक साइडमा छैट पूजाको लागि प्लम्बिङ वालको काम हुनेछ। र अहिले ठेकदारले जुन मितिबाट काम थालेको छ अहिलेसम्म आइपुग्दाखेरि कामको प्रगति राम्रै भएको पाइन्छ। र यसलाई हामी गौरादहको एउटा पर्यटकीय क्षेत्रलाई बनाउने अभियानमा हामी लागेका छौँ र समयले साथ दियो भनेदेखि यो काम ठेकदारले म समयमा सक्छु भन्ने कुरा हामीलाई विश्वास गराइरहेको छ। र ठेकदारलाई काम गर्न सहज र अनुकूलता होस् भनेर हामीले स्थानीय क्षेत्रबाट, स्थानीय पालिकाबाट गर्नुपर्ने सम्पूर्ण खालका सहयोगहरू, त्यहाँ आउने बाधा अवरोधहरूलाई हामीले सहजीकरण गर्दै आएका थियौँ। र यो पोखरी निर्माणमा एउटा पोखरी संरक्षण समिति निर्माण भएको थियो, त्यसले विशेष पहलमा यो बजेट ल्याउने कुरामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। र पोखरीको काम भर्खर सुरु हुँदैछ, ठेकदारले भर्खर काम गर्दैछ, ई बिडिङबाट ठेक्का टेन्डर लागेर एउटा प्रक्रियागत आएको छ। तर म कहिलेकाहीँ केही मिडियाकर्मी हुँ भन्ने साथीहरूले केही फेसबुकमा विभिन्न खालका शङ्का आशंकाहरू त्यहाँ जाहेर गरेको म पाउँछु। भर्खर काम सुरु हुँदैछ, सूचना पार्टीहरू सबै राखिएको छ, ई बिडिङबाट ठेक्का भएको छ, बिलोमा काम भएको छ, अब काम सकिने मिति असार 15 छ, तर आजै विभिन्न खालका शङ्का आशंकाहरू गरेर चाहिँ यसो भयो उसो भयो भनेर यसलाई विवादमा तान्ने केही तत्त्वहरू पनि मैले भएको देख्छु। त्यसमा हुनसक्छ कतिको केही नियत हुनसक्छ। हाम्रो समाजमा विभिन्न खालका मान्छेहरू छन्, ठेकदार भनेपछि अलिकति केही पाइन्छ कि भन्ने, ठेकदारसँग जाने केही गर्ने कुराहरू अलिअलि यसका आभास र सङ्केतहरू आएका छन्। र म सम्पूर्ण गौरादहवासी महानुभावहरूले के आग्रह गर्न चाहन्छु भने हामीले खबरदारी गर्ने, सहजीकरण गर्ने, काम गर्ने मान्छेलाई सहज वातावरणको सिर्जना हामीले गर्नु हाम्रो दायित्व हो। र काम कति हुन्छ, भुक्तानी कति हुन्छ, यो प्रदेश सरकारको पर्यटन मन्त्रालयले भुक्तानी गर्ने हो र यसमा हामीले रेखदेख गर्ने कुरा भएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र प्रदेश सरकारलाई हामीले गौरादह नगरपालिकाले र यो पर्यटन विकास जुन समिति छ यसले यस योजनालाई प्रदेशको गहनाको रूपमा लिनुपर्छ भनेका छौँ। र प्रदेश सरकारले पर्यटन क्षेत्रमा छुट्याएको सबैभन्दा ठुलो बजेट पनि हो। त्यसो त उसले आफूलाई पनि यसले नजिकबाट उसले हेरेको छ र हामीले प्रदेश सरकारबाट समपूरक योजनामा यसलाई समावेश गरिनुपर्छ र निरन्तर दिनुपर्छ। र आगामी वर्ष यसको जुन डिपिआर छ, यसलाई डिपिआरलाई हामीले केही संशोधन गरेर पनि प्रदेश सरकारमा पठाएका छौँ। त्यसको आधारमा टेकेर, त्यसको जगमा टेकेर बहुवर्षीय ठेक्का लगाएर यो सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
गौरादह पोखरी मात्र नभएर गौरादह 1मा केही महत्त्वपूर्ण योजनाहरू सञ्चालनमा रहेको र सञ्चालन हुने क्रममा रहेको अवस्था छ। यो कुरालाई मध्यनजर गर्दा गौरादह 1मा मात्रै महत्त्वपूर्ण योजनाहरू समेटिएको भन्ने खालका कुराहरू पनि सुनिरहेको परिवेशमा यसको वास्तविकता के हो त भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिकामा सन्तुलित विकास भएको छ र म स्वाभाविक ढङ्गले एक नम्बरको वार्डको वार्डाध्यक्ष भएको कारणले मेरो पहिलो दायित्व भनेको वार्डमा विकास निर्माण गर्ने हो। त्यसभित्र पनि म नगरपालिकाको वार्डमा बस्दा वार्डाध्यक्ष हुँ र नगरपालिकाको कार्यपालिकामा गइसकेपछि म समग्र नगरपालिकाको सदस्य हुँ। त्यसभित्र पनि म नगरको प्रवक्ता पनि हुँ। त्यसैले मेरो नगरभरिको विकास गर्ने कुरामा मेरो त्यतिको दायित्व छ। तथापि मलाई एक नम्बरका जनताले मतदान गरेर विजय गराएकी हुँदा मेरो अलिक बढी भूमिका एक नम्बरको विकासमा लाग्नु स्वाभाविक कुरा हो। र खास गरिकन नगरपालिकामा जे बजेट आएको छ र नगरपालिकाको मात्रै बजेटले समग्र नगरपालिका र एक नम्बर वार्डको विकासलाई फड्को मार्न सकिँदैन। त्यसो हुँदा थप योजनाहरू ल्याउनको लागि मैले व्यक्तिगत ढङ्गबाट वडाको तर्फबाट यहाँका राजनीतिक दलहरू, नेताहरूसँग पनि समन्वय लबिङ गरेर प्रदेश सरकार, सङ्घ सरकार, अन्य विभिन्न दात्री निकायहरू र पछिल्लो चरणमा स्थानीय ठाउँको विकास स्थानीयवासीहरूलाई जागरण गराउन सकिएन र स्थानीयवासीहरूको पनि त्यत्तिकै जनसहभागिता गराउन सकिएन भनेदेखि विकासलाई अगाडि बढाएर लिएर जान सकिँदैन भन्ने मलाई त्यो मान्यता भएको र आम जनसमुदायलाई पनि विकासमा सहभागी गराएर लिएर जानुपर्छ भन्ने मान्यताका आधारमा विभिन्न मठ मन्दिरहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, घाट जस्ता ठाउँहरूलाई स्थानीयवासीहरूलाई पनि त्यत्तिकै सहभागिता हुने कुरामा एउटा उत्प्रेरणा जगाउँदै दाताहरूलाई खोज्दै हामीले घाट, मन्दिर, पार्टी, पौवा, विद्यालय जस्ता कुराहरूलाई चाहिँ हामीले स्थानीय दाताहरूलाई पनि त्यहाँ सहभागी गराएर तुलनात्मक ढङ्गले केही विकासमा अहिले हामी अगाडि अलिकति फड्को मारिरहेका छौँ। र म विगतको स्थानीय निकायको निर्वाचनमा पनि निर्वाचित भएको वडाध्यक्ष थिएँ र विगत 5 वर्षमा धेरै विकासका आधारभूत कुराहरू हामीले गरिसकेका छौँ। यो कार्यकालमा अब दिगो विकासमा जानुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामी दिगो विकासलाई अलिकति बढी जोड दिइरहेका छौँ। कालापत्रे बाटा बनाउने, रिटेनिङ वालहरू बनाउने, पुल कलभर्टहरू चाहिँ निर्माण गर्ने र बिल्डिङ भवनहरूलाई पनि व्यवस्थित बनाएर लिएर जाने र अलिकति वडालाई विकास सँगसँगै केही ब्युटिफिकेसन पनि बनाउने, केही सौन्दर्यताहरू पनि झल्काउने भएको हुँदा त्यतातर्फ पनि ध्यान दिएर अलिकति विकासमा अहिले हामी अगाडि बढेका छौँ। र अन्त्यको तुलनामा एक नम्बर बढी भयो, एकमा बढी बजेट आयो भन्ने कुरामा सत्यता पनि छैन र म त्यसरी लागेको पनि छैन। समग्र नगरपालिकालाई सन्तुलित ढङ्गले विकास गरेर लिएर जानुपर्छ भन्ने मान्यता साथ गएको छु। र अन्य वडाबाट, अन्य नगरपालिकाबाट, अन्य वडाध्यक्षज्यूहरूले, अन्य पब्लिकहरूले पनि विकास निर्माणमा सहयोग गरिदिनुपर्छ भन्ने कुराहरू मसँग आउनुहुन्छ र मैले आफ्नो व्यक्तिगत मेरो तागत, मेरो क्षमताले भ्याएसम्म मैले सबै क्षेत्रलाई कहाँ जानुपर्छ त्यहाँ जाने कुरामा म जहिले जान्छु। र म आफू अलिकति बढी त्यो जनताले एउटा जुन विश्वास गरेर पठाउनु भएको छ, त्यसो हुँदा जनताको विश्वासलाई धोका दिनु हुँदैन, सकेसम्म गर्नुपर्छ भनेर अन्य आफ्ना व्यावहारिक कुराहरू, आफ्ना पेसा व्यवसायहरूलाई पनि केही कम राख्दै जनताको सेवामा अलिक बढी समर्पित भएर लागेको छु। त्यसो त केही विकास निर्माणका कुराहरू आएका छन्, अलिअलि त्यो बजारमा म हल्ला पनि सुन्छु, चर्चा पनि सुन्छु, तर वास्तवमा एकमा मात्रै केन्द्रित होइन, सिङ्गो नगरपालिकाको विकासमा लागेको छु र लाग्ने पनि छु।
गौरादह 1मा स्थानीय जनता सङ्घ संस्थासँगको सहकार्यमा पनि विभिन्न योजनाहरू अगाडि बढिरहेको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराएपछि ती के कस्ता योजना हुन् त भन्ने विषयमा हामीले जिज्ञासा राखेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
खास गरिकन हाम्रो वार्डमा केही योजनाहरू पब्लिकसँग साझेदारी कार्यक्रम पनि हामीले वडाका बजेट र नगरका बजेटहरू जोडेर हामीले गरेका छौँ। त तुलनात्मक ढङ्गले अन्तभन्दा अलिकति बढी हाम्रोमा छ। त्यसमा पब्लिकहरूलाई पहिले योजना छनौट हुनुभन्दा अगाडि पब्लिकहरूलाई म गएर कन्भिन्स गर्ने गर्छु, हाम्रो पनि सहभागिता गरौँ, सहभागिता भएपछि बजेट ल्याउन पनि अलिकति हामीले सजिलो हुन्छ भन्ने कुराको कन्भिन्स गराएर त्यस क्षेत्रका स्थानीयवासीहरूलाई सहभागितामा काहीँ 20%, काहीँ 25%, काहीँ 30% सहभागितामा हामीले जोडेर विकास निर्माणका कामहरू गरेका छौँ। भने समुदायको चासोका क्षेत्रहरू छन्, जस्तो हामीले पछिल्लो चरणमा गौरी कृष्ण गङ्गा घाट, गोपेश्वर कृष्ण गङ्गा घाटलाई केही व्यवस्थित बनाउँदैछौँ। त्यहाँ आम पब्लिकलाई हामीले सहभागी गराएका छौँ, दाताहरूलाई त्यहाँ हामीले सहभागी गराएका छौँ र सरकारलाई पनि त्यहाँ हामीले सहभागी गराएका छौँ। र अहिले पछिल्लो चरणमा हामीले दुर्गा मन्दिर पनि बनाउन थालेका छौँ, गौरादह बजारको गहनाको रूपमा रहेको। त्यहाँ पनि हामीले स्थानीय दाताहरूलाई नै अभिप्रेरित गऱ्यौँ। स्थानीय दाताहरूले पनि उत्साह जनाउनु भयो, एक दुईजनाको कम्पिटिसनै जस्तो पनि भयो, म बनाइदिन्छु, म बनाइदिन्छु भन्ने कुराहरू, र हामीले तिनै दाताहरूबाट हामीले जोडेका छौँ। अन्य विद्यालयहरू, मठ मन्दिरहरू, पार्टी पौवाहरू बनाउने कुरामा स्थानीयहरूलाई पनि हामीले हातेमालो गरेर गएका छौँ। विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ भर्ना अभियानमा चाहिँ सवारी साधनहरूदेखि लिएर शैक्षिक सामग्रीहरू, ड्रेसका कुराहरू विपन्न परिवारलाई त्यसमा पनि हामीले दाताहरूलाई खोजेर ल्याएर चाहिँ सहभागी गराउने, कतिपय मठ मन्दिरहरूमा चाहिँ सञ्चालन गर्नको लागि अक्षय कोषहरूको पनि व्यवस्थापन गर्नलाई हामीले जो अलिकति मन भएका र दिन सक्ने त्यस्ता दाताहरूकोमा हामी घर दैलोमा पुगेर आग्रह गर्ने गर्छौँ र उहाँहरूले चाहिँ एउटा सामूहिक कार्यमा त्यसरी जोडिनु पनि भएको छ। त्यस मानेमा पनि थोरै अलिकति यो चाहिँ विकासको फड्को, विकासको सहभागिता पनि भएको छ र अहिले त्यो एउटा पोजिटिभ भाइब्रेसन पनि गएको छ। वास्तवमै हामी स्थानीयवासीहरूले पनि अलिकति विकासमा होस्टे हैँसे गरेनौँ, हामीले पनि केही लगानी गरेनौँ भनेदेखि चाहिँ राज्यको मात्रै मुख ताकेर विकास हुँदो रहेनछ भन्ने कुराको चाहिँ एउटा भावनाको पनि विकास भएर आएको छ। यसरी साझेदारी रूपमा कार्यक्रमहरू गरिरहँदाखेरि आम पब्लिकलाई मात्रै होइन, सरकारलाई मात्रै होइन, स्थानीय क्षेत्रका वित्तीय संस्थाहरूलाई पनि हामीले जोडेका छौँ र उहाँहरूले पनि खुलेर सहयोग गर्नुभएको छ। अहिले गोपेश्वर केही संस्थाहरूको, वित्तीय संस्थाहरूको नाममा लिँदाखेरि जो एनएमए ब्याङ्क छ, जो गौरादहमा शाखा छैन, तर हामीले उहाँहरूलाई प्रस्ताव गऱ्यौँ। आज गोपेश्वर कृष्णगङ्गा घाटमा 2.5 लाखको इन्टरलक ब्लकको काम सम्पन्न भएको छ। त्यसै गरी शुभलक्ष्मी सहकारीले पनि आफ्नो वार्षिक उत्सवको समयमा उहाँले फुल रोप्नु भएको छ। त्यति मात्रै नभएर हामी राजनीतिक दललाई पनि आग्रह गरेर केही राजनीतिक दलहरूले पनि घाटहरूमा, मठ मन्दिरहरूमा चाहिँ सौन्दर्यकरण गर्ने क्रममा केही सहयोगहरू गर्नुभएको छ। हामीले यही आर्थिक वर्षमा गौरादह बजार डिपु चोकलाई अलिकति सौन्दर्यकरण गरौँ, राम्रो बनाऊँ भन्ने उद्देश्यले सिद्धार्थ ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कसँग 50-50 थान गमलाको आग्रह मागेका थियौँ, आग्रह गरेका थियौँ। उहाँहरूले ती गमलाहरू हामीले उपलब्ध गराएर बजारमा राखिसकेका छौँ। र यही प्रसङ्ग आइरहँदा म गौरादह बजार र डिपुका स्थानीयवासीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले पहल गरेर ती वित्तीय संस्थाले दिएका गमलामा माटो भरेर फुल रोप्ने काम चाहिँ म स्थानीयवासीहरूलाई गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। र योपल्ट हामी केही दिनमा एउटा घोषणा पनि गर्दैछौँ र म यो एफएम मार्फत पनि सार्वजनिक गर्न चाहन्छु। यी गमलाहरूमा र आफ्नो दोकान अगाडि, आफ्नो घर अगाडि थप गमलाहरू रोपेर जसले राम्रो फुलबारी बनाउनुहुन्छ र आफ्नो पसल र घर अगाडिको बाटो, जो बाटो भनेको चाहिँ आफ्नो पेटी हो, आँगन हो भन्ने कुरा मैले चाहिँ आम पब्लिकहरूलाई भनेको छु। र त्यो बाटो त्यो घरको दोकानको पेटी हो र आँगन हो र जसले त्यो गमलामा राम्रो फुलहरू फुलाउँछ, राम्रो बनाउँछ र जसले सरसफाइ लाग्छ त्यसलाई हामी यो दसैँमा लाग्ने एक दिवसीय मेलामा एकजना स्थानीयवासीलाई हामी सम्मानसहित के नगर पुरस्कारले सम्बोधन पनि गर्नेछौँ। त्यसो भएको हुँदा वित्तीय संस्थाहरूले र नगरपालिकाले दाताहरूले दिएको कुरालाई स्थानीयवासीहरूले पनि संरक्षण गरिदिनु हुनको लागि म अपिल पनि गर्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, स्थानीय जनता, स्थानीय सङ्घ संस्थासँगको सहकार्यमा गौरादह 1मा सहकार्य एवं सहभागिताका साथ विभिन्न योजनाहरू अगाडि बढेको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराएपछि अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
नमस्कार, म छत्रपति सुवेदी, गौरादह नगरपालिका नगर प्रमुख। म सम्पूर्ण गौरादहवासी बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो अनुरोध गर्दछु कि हात्तीपाइले रोगको विरुद्धको औषधि झन् बैशाख 16 देखि जेठ 3 गतेसम्म खुवाउने अभियानमा लागिरहेका छौँ। यो हात्तीपाइले रोग भनेको चाहिँ एक प्रकारको जुकाबाट हुने रोग हो। यो परजीवी, हात्तीपाइलेको परजीवी चाहिँ शरीरमा रह्यो भने बिस्तारै बिस्तारै खुट्टाहरू सुन्निने, हात सुन्निने, गाँठागुठी हुने, अन्डकोष सुन्निने र स्त्री जातिहरूमा शरीरमा गाँठा देखिने, दाग देखिने जस्ता चाहिँ लक्षणहरू देखा पर्छन्। र यो रोग लागिसकेपछि चाहिँ यो निको हुने रोग होइन, यो निको हुँदैन। त्यसैले रोग लाग्नै नदिनको लागि हामीले चाहिँ नियमित औषधि सेवन गर्नुपर्नेछ। र गौरादह नगरपालिकामा यो वर्ष हामी अन्तिम पटक यो 12औँ वर्षको उसमा चाहिँ हामी हात्तीपाइले रोगको औषधि चाहिँ खुवाइराखेका छौँ। यसमा कुनै आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था छैन। यो सबैले यो औषधि खान मिल्छ। यो हामीले सधैँ खाइरहेको जुकाको औषधि जस्तै जुकाको औषधि हो। यो एक प्रकारको जुका शरीरमा गएर त्यसलाई मार्ने औषधि हो। यसमा चाहिँ धेरै दीर्घ रोगीहरू भन्नाले चाहिँ लामो रोग हुने, औषधि सेवन गरेर खान मिल्दैन भन्ने अफवाह फैलाइएको छ। तर म आफै पनि धेरै प्रकारको औषधि सेवन गर्छु दैनिक। म सुगरको औषधि, इन्सुलिन लिन्छु, प्रेसरको औषधि लिन्छु, बाथको औषधि लिन्छु, कोलेस्ट्रोलको औषधि लिन्छु। म 8 प्रकारका औषधि दैनिक खाइराखेको छु र पनि म हात्तीपाइले रोगको औषधि खान्छु। त्यसले मलाई कुनै पनि असर गरेको छैन र गर्दैन। र साना 2 वर्षदेखि माथिका बच्चाहरू, सुत्केरी भएको 7 दिन ननाएका सुत्केरी महिलाहरू र सिकिस्त भनेको उठ्न, हिँड्न, डुल्न, खान नसक्ने बिरामीदेखि बाहेक यो सबैले औषधि खान मिल्छ। र यसलाई चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरू, स्वास्थ्य स्वयंसेविकाहरूले प्रचार गर्नुहुन्छ, स्वास्थ्यकर्मीहरूले आएर खुवाउनुहुन्छ। हाम्रो बैशाख 16 गतेदेखि जेठ 3 गतेसम्म प्रत्येक वार्डमा, प्रत्येक टोलमा हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू त्यो टोलको हामीले सेड्युल बनाएका छौँ। त्यो सेड्युल अनुसार त्यहाँ पुग्नुहुन्छ। सबैलाई औषधि सेवन गरेर रोग निर्मूल गर्नको लागि गौरादह नगरपालिकाबाट हात्तीपाइले रोग निर्मूल गर्नको लागि सहयोग गरिदिनुहुन्छ भन्ने यहाँहरूसँग म अनुरोध गर्दछु।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रममा अब भने वडा र नगरका योजनाहरूको अवस्थाको बारेमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
वडा र नगरबाट सञ्चालित भएका योजनाहरू हाम्रोमा करिब नगरसभाबाट 44वटा योजनाहरू थिए हाम्रो भौतिक तर्फका। पुसको नगरसभाबाट मठ मन्दिरहरूलाई पनि 8-9 वटा मठ मन्दिरहरूलाई सानो सानो भए पनि पैसा जुटेर करिब 50वटा चाहिँ नगर र वडाबाट सञ्चालित योजनाहरू छन्। तीमध्ये 56% हामीले भुक्तानी लिइसकेका छौँ।
बाँकी 20% जति फाइलहरू मूल्याङ्कनको लागि योजना शाखामा पुगेका छन् र अब केही योजनाहरू अन्तिम चरणमा पुगेका छन् र हामी यो वैशाखभित्रमा करिब करिब भौतिक पूर्वाधारतर्फका वडा र नगरबाट सञ्चालित गरिने योजनाहरू सम्पन्न गर्ने तयारीमा छौँ र केही कार्यक्रमहरू पनि छन्, जो कार्यक्रमहरू छन् ती कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन् र मोटामोटी हामी यो वैशाखभरिमा यो आर्थिक वर्ष 80-81 का योजनाहरूलाई चाहिँ 90% योजनाहरू सम्पन्न गर्ने तयारीमा गएका छौँ। सबै योजनाहरू 100% योजनाहरू सुरु भएका छन्, ती अन्तिम चरणमा पुग्न अवस्थामा छन् र त्यसलाई हामी वैशाखभरिमा सक्ने प्रयत्नमा छौँ। सँगै प्रदेश सङ्घबाट पनि केही योजनाहरू आएका छन्, त्यसलाई पनि निरन्तर अगाडि गइरहेका छन्।
प्रदेश र सङ्घका योजनाहरू र तिनको अवस्थाको विषयमा पनि अब जानकारी गराइदिन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
मैले अघि पनि प्रसङ्गवश जोडेको थिएँ, गौरादह नगरपालिका र हरेक वार्डहरूको विकासमा हामी नगरपालिकामा मात्रै केन्द्रित भयौँ भनेदेखि हामीले सोचेको विकास गर्न सक्दैनौँ। त्यसो हुँदा प्रदेश सरकार र सङ्घ सरकारको ढोका पनि हामीले त्यत्तिकै ढकढक्याउनुपर्छ। र हाम्रो वाडामा मैले समग्र रूपमा भन्नुपर्दा यो आर्थिक वर्ष 80-81 मा प्रदेश सरकार र सङ्घ सरकारबाट सन्तोषजनक योजनाहरू परेका छन्, हामीले पार्न सफल भएका छौँ। त्यसै सन्दर्भमा मैले अघि पनि भने गौरादह पोखरीलाई 4 करोड रुपियाँ पैसा विनियोजन भएर काम लगातार भइरहेको छ। केही वर्ष अगाडि अघिल्लो आर्थिक वर्षमा सुरु भएको अम्बिका घिमिरेको घरदेखि पेट्रोल पम्प जाने बाटोको पिच सम्पन्न भइसकेको छ, 1265 मिटर त्यो सम्पन्न भइसकेको छ। सङ्घ सरकारबाटै 50 लाख रुपियाँ छुट्टिएको अर्जुनदेव राईको घरबाट दक्षिणपट्टि झरेको बाटो अब त्यो सबै कामहरू सकेर अब ब्ल्याकटप गर्न मात्रै बाँकी छ, त्यो सायद भोलि र पर्सिमा त्यो ब्ल्याकटप हुनेछ। त्यसै गरी सीतापुरी मिलबाट कद्दुनाला जोड्ने बाटोको पनि ब्ल्याकटप हुन बाँकी छ र प्रदेश सरकारबाट आएका योजनाहरू जो डिठा चोकबाट उत्तरको सडक जसलाई 40 लाख रुपियाँ थियो, रचना बोर्डिङबाट दक्षिणको लागि पनि 40 लाख रुपियाँ थियो, अनि वार्ड नम्बर 1, 2, 3 भनेर आएको 50 लाख रुपियाँ थियो। तीबाट पनि जनता माध्यमिक विद्यालय जाने बाटोलाई ब्ल्याकटप गर्ने कुरा भइरहेको छ। यसको काम सुरु भएको छ र ठेकदारले हामीलाई यो जेठ 15 सम्ममा ती सबै कामहरू ब्ल्याकटप गरेर दिन्छु भनेर चाहिँ हामीसँग एउटा एग्रिमेन्ट भएको छ। त्यसै गरी नगरपालिकाबाट सञ्चालित बेलडाँगीबाट कमलसम्म जोड्ने बाटो यसको आजबाट कालो पत्र लाउने काम सुरु गर्छ र त्यो सके पछाडि सनराइज मार्गको पनि छिटै पिच यही हप्ताभित्रमा पिच हुने अवस्था छ। यसरी विकासका कामहरू हाम्रा बाटाघाटाहरू भइरहेका छन् भनेदेखि हाम्रो वार्डमा लालपैनी सीतापुरी मिल पूर्वको लालपैनीमा पुल निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। माथिल्लो लालपैनी जो गुरुङ चौकदेखि पूर्वको ठेक्का टेन्डर प्रक्रिया निस्केको छ, यसै वर्षदेखि त्यहाँ पुल सुरु हुनेछ। मोती स्कुलदेखि पतिर प्रदेश सरकारबाट बनेको एउटा ठुलो पक्की पुल निर्माण भइरहेको छ। त्यसै गरी प्रदेश सरकारबाट गौचरणदेखि कमल अप्पर कृष्णबाट कमल जोड्ने ठाउँमा फलामे ट्रस्ट ब्रिजको काम भइरहेको छ, जो 62 मिटर लामो हामी ट्रस्ट ब्रिज बनाउँदैछौँ। त्यसै गरी गौरादहको नेवार टोलबाट गौरादह 1 नेवार टोलबाट कमल जोड्नको लागि ट्रस्ट ब्रिजको काम सम्पन्न भएको छ। यसरी समग्रमा हेर्दाखेरि हाम्रो वाडामा अहिले पनि 4-5 वटा कलभर्टका कामहरू, पुलका कामहरू भएका छन् र मैले अघि सबै भनेका बाटाहरूको सबैको किलोमिटर दूरी हिसाब गर्दाखेरि करिब 6200 मिटर कालो पत्रे यही आर्थिक वर्षमा गौरादह नगरपालिकाको वार्ड नम्बर 1 मा सम्पन्न हुनेछन्।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सफल बनाउन वडाले के कस्ता कार्य गरिरहेको छ भन्ने विषयमा हामीले राखेको जिज्ञासाको समाधान गर्दै अब वडा अध्यक्षज्यूले यो अभियानमा सहभागी हुन सबैलाई आह्वान समेत गर्नुभएको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
र अहिले हामी सङ्घ सरकारले यो हात्तीपाइले विरुद्धको चाहिँ जुन एउटा दबाई खुवाउने कार्यक्रम यो बैशाख 16 गतेबाट सुरु हुँदैछ र हाम्रो नगरपालिकामा यसपालि हामी यसलाई शून्य अन्तरमा लाने प्रयत्नमा छौँ र यसको विशेष कार्ययोजना बढाएर हामी लागेका छौँ। त्यसै सन्दर्भमा हाम्रो वाडामा पनि विशेष योजनाका साथ आजबाट हामी यसको काम सुरु गरेका छौँ। हामीले हरेक 3-3वटा टोल विकासबाट एउटा टोल विकासबाट 8-8 जना प्रतिनिधिहरूलाई मागेर हामीले पहिले ओरिएन्टेसन क्लासहरू गराउने, कसरी बढीभन्दा बढी आम जनसमुदायलाई चाहिँ दबाई खुवाउने र यसका नकारात्मक कुराहरूको बारेमा उहाँहरूलाई जानकारी गराउने र ती टोल विकास समितिहरूको सबैको भेला गराइसके पछाडि हामी 15-20 घर बराबर एक ठाउँ सेन्टर तोक्ने, त्यसको लागि टोल विकासका साथीहरूलाई पनि पार्टिसिपेट गराउने र हाम्रोमा 9वटा टोल विकास समितिहरू छन्। ती 9वटा टोल विकास समितिलाई पनि हामी 5जना जनप्रतिनिधिहरूलाई कार्यविभाजन हामीले गरेका छौँ। हामी 5जना जनप्रतिनिधिहरू यो अभियानमा हामी जनताका घर दैलोमै पुग्नेछौँ र पहिले हामी आफू खाएर यो अभियान हामी शुभारम्भ गर्नेछौँ र टोल विकासका अगुवाहरूलाई हामीले पहिले खुवाउनेछौँ। समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पहिले हामीले खुवाएर समाजमा यो सबैले खानुपर्ने रहेछ, यो खाइएन भनेदेखि विभिन्न खालका रोगहरू लाग्दा रहेछन्, यो अरूका लागि खाइदिनु पर्ने होइन, मेरो लागि खानुपर्ने हो भन्ने कुराको एउटा सन्देश हामीले दिनको लागि हामीले आजबाट टोल भेलाहरू शुभारम्भ गरेका छौँ। र आज र भोलिमा हामी टोल भेलाहरू सकेर वैशाख 16 गते हाम्रो वाडामा यसको पालो लागेको छ। त्यो दिन हामी 5जना जनप्रतिनिधिहरू गाउँमा जानेछौँ, टोल बस्तीमा स्वास्थ्य कर्मीसँगहरू हिँड्नेछौँ। राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, विद्यालयका व्यवस्थापन समिति, विद्यालय प्रहरू सबैलाई हामीले एउटा आग्रह अनुरोध पनि गरेका छौँ, यो अभियानमा सबै जोडियौँ, यसमा आएका केही नकारात्मक कुराहरू, गलत कुराहरूको चिरफार गरौँ भनेर गरेका छौँ। र हामी यो हात्तीपाइलेलाई अनिवार्य गराउनको लागि केही नगरपालिकाले केही आफ्ना कार्यविधिहरू पनि बनाएर यो अनिवार्य खानुपर्ने र नगरपालिकामा सेवा सुविधा लिन आउँदाखेरि त्यसको कार्ड चाहिँ अनिवार्य लिएर आउनुपर्ने भन्ने व्यवस्था पनि हामीले गर्न खोजिरहेका छौँ। किन भनेदेखि यसले हामीले केही समस्याहरू जन्माएको छ। कतिपय व्यक्तिहरू हात्तीपाइलेको रोग नखाने, तत्काल रोग नदेखिने, तर विदेश गएर उहाँहरूको ब्लड परीक्षण गर्दाखेरि त्यसका लक्षणहरू, प्रभावहरू देखिने भएर फेरि फिर्ता भएर आउनु पर्ने, त्यही कारणले फिर्ता भएर आउनु परेको छ। हिजो हामीले कोभिडको बेलामा कोभिड भ्याक्सिन अनिवार्य खुवाउनलाई हामीले माइकिङ गऱ्यौँ, प्रचार गऱ्यौँ, तर पनि केही जनसमुदायले खाइदिनु भएन र नखाँदाको प्रभाव आज आएको छ। त्यो खाएको कार्डको क्युआर कोड नलिकन कतिपय ठाउँमा विदेश जान नपाउने, कतिपय ठाउँमा रोजगारीमा जान नपाउने, अनि अहिले कार्ड चाहिने, अनि अहिले कार्ड बनाएर पनि दिन नसकिने अवस्था भएको हुँदा यो अलिकति भविष्यलाई, भोलिको दिनलाई पनि हेरेर यसलाई निर्मूल गर्नुपर्छ, गौरादहलाई शून्यमा झार्नुपर्छ भनेर हामीले केही अलिक केही चाहिँ कार्यविधिहरू बनाएर अलिकति स्ट्रिक्टली ढङ्गले हामी जान खोजिरहेका छौँ। र म सम्पूर्ण वडावासी, नगरवासीहरूमा सम्पूर्ण राजनीतिक दल, सामाजिक व्यक्तित्वहरू, टोल विकास समितिहरूलाई यो अभियानमा सहभागी भएर अरूको लागि होइन मेरै लागि हो भन्ने कुराको चाहिँ एउटा भावनाको विकास गरेर सबैलाई चाहिँ यो दबाई खुवाउने कुरामा लाग्दिनु हुनको लागि पनि म अपिल गर्न चाहन्छु।
गौरादह 1मा कृषिका दुई कार्यक्रमहरू अगाडि बढ्दैछन्। नयाँ आर्थिक वर्षका योजना छनौटका लागि कार्यक्रम पनि अगाडि बढाइएको छ। आफ्नो क्षेत्रमा आवश्यक रहेका योजनाको विषयमा जानकारी गराउन पनि योजना छनौटका भेलाहरूमा सहभागी हुन वडा अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। सँगसँगै आफ्ना समस्याहरू र चाहिएका योजनाहरूको सन्दर्भमा वडा कार्यालयमै सम्पर्क गरेर पनि टिपाउन सकिने पनि उहाँले बताउनु भएको छ। कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
म अन्त्यमा सम्पूर्ण वडावासीहरूलाई के आग्रह गर्न चाहन्छु, हामी कृषि कार्यक्रम अन्तर्गत अहिले 9 एचपीको जोत्ने मेसिन वितरण गरिरहेका छौँ 50% साझेदारीमा। यसलाई हामीले न्यूनतम 5 बिघा जग्गा भनेका छौँ। स्थानीयवासीहरू एक अर्कामा मिलेर 5 बिघाको जग्गाको धनी पूजा र मालपोत तिरेको रसिदसहित वडामा आएर निवेदन दिनु हुन म हार्दिक आग्रह गर्दछु। यसको समय सकिन लागेको छ र हामी सँगै स्प्रे ट्याङ्की पनि हामी वितरण गर्दैछौँ र त्यो पनि 50% साझेदारीमा छ। सबैलाई हामी कति दिन सक्छौँ, सम्पूर्ण वार्डवासी टोलवासीहरूलाई यो अभियानमा जोडिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र म अन्त्यमा सम्पूर्ण वडावासीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी आर्थिक वर्ष 2081-82 को लागि योजना हामी छनौट गर्ने प्रक्रियामा पुगेका छौँ र अहिले हामीले सबै टोल टोलमा एउटा सूचना बनाएर एउटा कार्यक्रमको सेड्युल बनाएर हामीले चाहिँ टोल विकासहरूलाई चाहिँ पठाइसकेका छौँ। यो हिजोबाट यो अभियान सुरु भएको छ। सबै टोलवासीहरूलाई आफ्नो क्षेत्रमा आफ्नो मिति र स्थानमा सहभागी भएर आफ्ना गाउँका टोलका बस्तीका योजनाहरू समावेश गराइदिनु हुन म हार्दिक आग्रह गर्दछु। यदि कसैलाई व्यक्तिगत रूपमा पनि आफ्ना योजनाहरू आफ्नो समस्याहरू टिपाउन मन लागे वडा कार्यालयमा आएर सिधै टिपाउन पनि सक्नुहुनेछ। हामी वडा जनप्रतिनिधिहरूलाई फोन मार्फत पनि आफ्ना योजनाहरू आफ्ना समस्याहरू राखिदिनु हुनको लागि पनि म हार्दिक अपिल गर्दछु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 9849223390 सदैव खुल्ला रहनेछ। त्यसैगरी तपाईले हाम्रो पात्रो एप्लिकेसन, नेपाली पात्रो एप्लिकेसन जहाँबाट सुन्नुहुन्छ, त्यसैगरी फेसबुक पेज, यूट्यूब च्यानल सबैभित्र पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णमा कृतज्ञता व्यक्त गर्दै एफएम प्लस सुनिरहनका लागि आग्रहसहित बिदा माग्छु। हवस् त, नमस्कार।